म नेपालबाट माङबिङ साङ लिङ्देन भर्चुअल्ली कनेक्टिङ किराँतको उद्घाटन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। विश्वका विभिन्न ठाउँबाट हेरिरहनु, हामीलाई जुममा हेरिरहनु हुने अथवा भनौँ जुममा कनेक्ट भइरहनुभएका अथवा फेसबुक पेजमा जो कनेक्ट हुनुभएको छ अथवा हेरिरहनु भएको छ उहाँहरू सबैलाई स्वागत छ।
हेलो, Hello, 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 hello.
हाम्रो औपचारिक कार्यक्रम अन्तर्गत अहिले यतिखेर तपाईँहरूलाई विभिन्न देशमा भइरहेको कार्यक्रमको झलकहरू देखाउन चाहन्छु।
एउटा लगाउँछु म त ल।
साथीरा।
अब त्यहाँ सँगै देखिन्छ कि
गोपालहरू अस्ट्रेलिया अमेरिकाको सबै आइसक्यो।
त्यही त यहाँ त्यही देखिन्छ कि तर आफ्नो आफ्नो लगाऊ तिमी।
अर्को हजुर।
अर्को फोल्डर होला।
अनम्युट गर्नु।
ठिकै छ, यो विश्वभरबाट कनेक्टिङ हुने काम भइरहेको छ। हाम्रो भर्चुअली कनेक्टिङ हुने काम अहिले यथावत रूपमा जारी रहनेछ। यसलाई म यथावत रूपमा राख्दै कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। विश्वको विभिन्न ठाउँमा यतिखेर सेवाहरू सुरु भएको छ। विश्वभरका किराँतीहरू विश्वभरमा जहाँ जहाँ फरिएर रहेका छन् सबै किराँतीहरूलाई समेट्ने जमर्को सहित यो भर्चुअली कनेक्टिङ किराँतले आजदेखि कार्यक्रम यो सुरु गरेको छ। र यो सँगसँगै यो अहिलेको सेवा पूजा सँगसँगै जस्तै अहिले भर्खरै बेलायतबाट साङगामे लरु होरुम साबा मङ्गलसिंह लिङ्देन, हङकङबाट साङगामे लरु होरुम साबा गाङतुम्सा, नेपालबाट माङसेवा साबा अग्याङ फेजङ रानीटारे साइला, त्यसै गरी साउथ अस्ट्रेलियाबाट मङ्गल किराँती लगायतज्यूले हाम्रो लागि यो उद्घाटनको लागि उहाँहरूले सेवा लगाउनु भएको छ। जो चाहिँ देखिने यहाँहरूले देख्नुभयो, सबै नदेखिने भए पनि विभिन्न ठाउँहरूमा सेवा भइराखेको छ जहाँ चाहिँ हामीले कनेक्ट गर्न सक्छौँ, विशेष गरी इन्टरनेटको समस्याका कारण। त्यो सँगसँगै अमेरिकासँग हाम्रो बारम्बार कुरा भए पनि अमेरिकाको चाहिँ के भयो भने समय अन्तरले गर्दाखेरि अथवा भनौँ यतिखेर उहाँहरूको चाहिँ मध्यरातको अवस्था चलिरहेकोले गर्दा उहाँहरू हामीसँग जोडिन सक्नु भएन। तर उहाँहरूले पनि हाम्रो यो कार्यक्रमलाई साथ दिनुभएको छ। उहाँहरूले पछि यसलाई रेकर्डेड रूपमा हेर्ने उहाँहरूको वचनबद्धता छ र हामीलाई साथ दिने उहाँहरूले वचनबद्धता व्यक्त गर्नुभएको छ। यो सँगसँगै विश्वका विभिन्न ठाउँहरूबाट हामीलाई यतिखेर हेरिरहनु भएको छ यो भर्चुअली रूपमा, जो चाहिँ जुममा भित्र पस्नु भएको छ, जुममा यतिखेर हुनुहुन्छ उहाँहरू बाहेक जसले यो फेसबुक किराँत लाइभ हेरिरहनु भएको छ। उहाँहरू सबैलाई म फेरि पनि स्वागत गर्न चाहन्छु र उहाँहरू सबै आइदिनु भएकोमा पनि धन्यवाद दिन चाहन्छु। सँगसँगै यो औपचारिक उद्घाटन हाम्रो यो किसिमको भएको छ। यो विश्वभरका किराँतीहरूलाई भर्चुअली रूपमा कनेक्ट गर्ने अर्थात् मुख्य उद्देश्यसहित भर्चुअल्ली कनेक्टिङ किराँतको उद्देश्य यहाँहरूलाई म अलिकति बताउन चाहन्छु। यसको उद्देश्य सही सूचना र विचार प्रवाह गर्न, धर्म धर्ममा एकरूपता दिलाउन, आलोचना चिन्तन गर्न, आन्तरिक अथवा बाह्य विवादहरू न्यूनीकरण गर्न, किराँत धर्म र सम्बद्ध विविध बारे विचार विमर्श गर्न, अनुभव र साक्षात्कार गर्ने केन्द्रीय नीतिहरू यथासक्दो चाँडो सहज र हुन, किराँत धर्म सम्बद्ध विविध कार्यक्रमहरूलाई एकरूपता दिलाउन, किराँत साम्लिङ मुन्धुम वाचनको उच्चारण र लयलाई एकरूपता दिलाउन, किराँत धार्मिक चाडपर्वहरूको सही व्याख्या, विश्लेषण र एकरूपता दिलाउन, माङसेवा साम्लोको लयलाई बचाइराख्न, माङ एङ्गङ वेद उपदेशलाई विश्वव्यापी गराउन र किराँत धार्मिक पहिरनमा एकरूपता दिलाउन इत्यादि हाम्रो सँगसँगै आजको हाम्रो यो औपचारिक उद्घाटन कार्यक्रम सकिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यहाँहरू जुममै रहिरहनुहोला। यदि कोही फेसबुकमा हुनुहुन्छ भने फेसबुकमा हामीसँग सम्पर्क रहिरहनु। म अब अहिले हाम्रो समय
आउनु आएन।
1:15 गएछ, हामी अलिकति ढिलो छौँ। म माङसेबुङतर्फ लान चाहन्छु।
र म राज
आउनुभयो? ल भन्नुहोस् त।
सेवारो आदाङबा, म चाहिँ यता जयगाउँ फुन्चेली किराँतेश्वर मन्दिर बोर्डर, फुन्चेली भुटान बोर्डरबाट हो।
सेवारो।
अस्ट्रेलियाबाट गोपाल चन्द्र
सेवारो साइबो हजुर, सेवारो साइबो।
तपाईँलाई सेवारो।
67औं शुभ जन्मोत्सव तथा 2077लाई अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यो महान धार्मिक समारोहलाई सुसम्पन्न गर्ने जमर्कोका साथ यो गरिमामय दिवसमा निवासन भइसक्नु भएको छ।
किराँत कनेक्टिङमा जोडिनुभएका तमाम हाम्रा विभिन्न देशबाट यतिखेर हेरिरहनु भएको 67औं शुभ जन्मोत्सवको अवसरमा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई मैले यहाँहरूलाई भिडियो मार्फत स्वागत गरिरहेको छु।
त्यसैले गर्दा तपाईँको आसन अगाडि बढाउन अनुमति चाहन्छु। म सर्वप्रथम आसन गर्नको क्रममा यस निमन्त्रणा नेता 67औं शुभ जन्मोत्सव तथा निमन्त्रण सीमामा सामग्री
Abang ya tahu nih.
निम्माङको।
2077 मूल समारोह समितिका अध्यक्ष तथा समारोहको निमित्त हाम्रो निमन्त्रणालाई आजका प्रमुख अतिथि नेकपा संसदीय दलका उपनेता तथा संविधान सभा अध्यक्ष माननीय सुभाष चन्द्र नेम्बाङज्यूलाई म प्रमुख आतिथ्यको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ओकीमै मारी।
आसन ग्रहणकै क्रममा यस महान समारोहका सह अध्यक्ष तथा किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष श्री रविन्द्र सिंह थेगिङज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म पूजनीय गुरुदेव, गुरुआमाजीहरू, त्यसरी नै आजका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई ब्याज वितरणको लागि सम्झना ओनेम र समीक्षा आङ्गनले बहिनीलाई पनि अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै फुलमाला अर्पणको लागि बालकुमारी लाभु र गोरीमाया तमेबुङज्यूहरूलाई पनि फुलमाला लिएर अगाडि बढिदिनको लागि, स्वागत र सम्मानको लागि अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भाषण गर्ने क्रममा यस महान समारोहको विशिष्ट अतिथिको रूपमा प्रदेश नम्बर 1 का माननीय सांसद धीरेन्द्र शर्मा रमनजीलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको रूपमा नेकपा केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य माननीय आनन्द सुन्दर नेम्बाङज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा किराँत धर्म तथा साहित्य उत्थान सङ्घका संस्थापक महासचिव डाक्टर चन्द्रकुमार शेर्पाज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा प्रदेश नम्बर 1 का माननीय सांसद आनन्द जरेकुज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म अतिथिको रूपमा राष्ट्रिय जनमुक्ति पार्टीका प्रस्तावित केन्द्रीय सचिव सेना आङबाङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अतिथिको रूपमा जिल्ला समन्वय समिति इलामका प्रमुख श्री गणेश बरालज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा जिल्ला समन्वय समिति पाँचथरका प्रमुख श्री विष्णु प्रसाद सापकोटाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा इलाम जिल्ला प्रमुख अधिकारीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा जिल्ला प्रहरी कार्यालय इलामका प्रमुखज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा सशस्त्र प्रहरी बल नेपाल हेकुवागण नम्बर 1 इलामका प्रमुखज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अतिथिको रूपमा नेकपा पाँचका अध्यक्ष राजकुमार भण्डारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा इलामका प्रतिनिधि, नेपाली काङ्ग्रेस इलामका जिल्ला सभापति, जनता समाजवादी नेपालका इलाम जिल्ला प्रतिनिधि, त्यसरी नै वर्षबद्ध सङ्घीय लिम्बुवान पार्टी इलामका जिल्ला प्रतिनिधि,
सुन्दैन। त्यही त उसकै मात्रै सुन्ने हो या आफूले।
राष्ट्रिय जनमुक्ति पार्टी इलाम जिल्ला प्रतिनिधि ज्यूहरूलाई पनि म एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा गुरु निजी प्रवक्ता श्री दिलीराम चामलिङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा गुरु निजी सचिव श्री तामा लिङ्देन र श्री खड्क साम्बाजीलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा प्रमुख बाघसेवा सभा श्री तेज बहादुर थापाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा गुरुमाता श्री मनानी नेम्बाङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा गुरु परिवार सदस्यहरू क्रमशः सुबनन्द लिङ्देन, ममिला लिङ्देन, तोपेला लिङ्देन, इच्छानन्द लिङ्देन, नामबिनाङ लिङ्देनज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म गुरु समितिद्वय लिङ्देन लक्ष्मी सेन्दाङज्यू र चन्द्र सेन्दाङज्यूहरूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म भाङसेबुङ गाउँपालिकाका अध्यक्ष श्री ढिकेन्द्र दिदोजीलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बाहिर नगरपालिकाका मेयर श्री दीपक थेमेजीलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दमक नगरपालिकाका मेयर रोना टोलीजीलाई पनि अनुरोध गर्न चाहन्छु। अर्जुनधारा नगरपालिकाका मेयर हरिराणा मगरजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। वीरगञ्ज गाउँपालिका पाँचका अध्यक्ष श्री अमरनाथ बाखीज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै म आसन ग्रहणकै क्रममा भाङसेबुङ गाउँपालिकाका उपाध्यक्ष श्री सुनिता सुब्बाजीलाई पनि अनुरोध गर्न चाहन्छु। यसरी नै म आसन ग्रहणकै क्रममा माङ्गेना सेवा समितिका किराँत हिन्दू वंशी माङ्गेना सेवा समितिका पूर्व उपाध्यक्ष टेकबहादुर लाउतीजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। माङ्गेना पूर्वको सदस्य माङ्गेना पूर्व महासचिव मानबहादुर माकिमजीलाई पनि अनुरोध गर्न चाहन्छु। माङ्गेना पूर्व सचिव नन्दकुमार नेम्बाङजीलाई पनि अनुरोध गर्न चाहन्छु। माङ्गेना पूर्वको सदस्य द्वय पृथ्वीसिंह साम्बा र चन्द्रकुमार थेर्वाजीलाई पनि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म नेपाल आदिवासी जनजाति महासङ्घ इलामका अध्यक्ष चन्द्र येप्पेन, किराँत याक्थुङ इलामका प्रतिनिधि, किराँत राई आयोगका इलामका अध्यक्ष वा प्रतिनिधि, किराँत याक्खा सुमा इलामका अध्यक्ष वा प्रतिनिधि, किराँत सुनर समाज इलामका अध्यक्ष वा प्रतिनिधि, नेपाल मगर सङ्घ इलामका अध्यक्ष वा प्रतिनिधिहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा म नेकपा बाक्सेको अध्यक्ष श्री हेमन्त राईजीलाई पनि अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस बाक्सेको सभापति श्री इन्द्र सम्मानजीलाई पनि अनुरोध गर्न चाहन्छु। जनता समाजवादी नेपालका बाक्सेको अध्यक्ष किशन खोजमजीलाई पनि अनुरोध गर्न चाहन्छु। मञ्चबद्ध सङ्घीय लिम्बुवान राष्ट्रिय लिम्बुवान पार्टी नेपाल बाक्सेबुङका अध्यक्षजीलाई पनि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय जनमुक्ति पार्टी बाक्सेबुङ अध्यक्ष श्री सुरेन्द्र माफेजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। बाक्सेबुङ गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री भक्तबहादुर लिम्बू, 2 का वडाध्यक्ष पुष्पराज काजी, वडा नम्बर 3 का मैदराज राई, वडा नम्बर 4 का अमृत बहादुर राई, वडा नम्बर 5 का नरेन्द्र कुमार राई, वडा नम्बर 6 का प्रदीप कुमार राईजीहरू पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले आसन ग्रहण गर्ने कार्यक्रम चलिरहेको छ।
त्यसै नै आसन ग्रहणकै क्रममा बाई नगरपालिका वडा नम्बर 7 का अध्यक्ष रामकुमार सदेनमा, त्यसै नै बाई नगरपालिका वडा नम्बर 6 का अध्यक्ष श्री मुखा साङ्देलीजीलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै भाङसेबुङ गाउँपालिका वडा नम्बर 5 का ऐतिहासिक भाषा सचिव श्री सुनिल शेर्माज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा गुरु निजी आश्रम कृषि समितिका अध्यक्ष श्री टिकाम केरुङ, गुरु निजी आश्रम कृषि तथा भौतिक पूर्वाधार निर्माण व्यवस्थापन समितिका अध्यक्ष श्री देवमान आङवाङ, भाङसेबुङ हेरिटेज पार्टीका अध्यक्ष शेरबहादुर लाउती, कानुनी सल्लाहकार द्वय एनएस फागो र भीम खत्रीज्यू, त्यसरी नै गुरु निजी स्वास्थ्यकर्मी श्री खगेन्द्र लिङ्देनज्यूहरूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा किराँत धर्म तथा साहित्य सङ्घ समिति नेपालका अध्यक्ष श्री इन्द्र कुमार शेर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा किराँत धर्म तथा साहित्य सङ्घ बेलायतका श्री हर्कबहादुर हाङदेवीज्यूलाई पनि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म आत्मा पवित्र युवा माथि खासेबुङ अध्यक्ष रामकृष्ण शर्मा, इलाका प्रहरी कार्यालय पशुपति नगरका इन्सपेक्टर देवप्रसाद तुम्बाफे, समाजसेवी चन्द्रराज रामदेवले ज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। भाङसेबुङ गाउँपालिकाका कार्यकारी अधिकृत दिल्लीराम सुवेदीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै आसन ग्रहणकै क्रममा किराँत मुनिश्वर सम्राट अर्थवीर लाउती सिपले कान्छा, किराँत मुजुमी सहर स्वर सम्राट रामप्रसाद लाउती काकाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा श्री सरस्वती माविका प्रधानाध्यापक हरियाङ देम्बे, श्री दुर्गा माविका प्रधानाध्यापक उदित कुमार लिम्बू, श्री नेपाल रेडक्रस सोसाइटी अलिपुर शाखा सभापति सुरेन्द्र शर्मा, लोकप्रिय गायक राज लाबु, लोकप्रिय गायक लेखनाथ छेमजङ, लोकप्रिय गायक आइन्द्र नेम्बाङज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सशस्त्र प्रहरीका डिएसपी आइराज नेम्बाङज्यूलाई पनि आसनको लागि अनुरोध गर्न चाहन्छु र समाजसेवी चन्द्रराज आङदेवीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म अबको क्रममा कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो आसन ग्रहणको क्रमलाई खुल्लादार राख्दै म राष्ट्रको सम्मानको लागि, राष्ट्रभक्तिको लागि म राष्ट्रिय गान प्रस्तुत गरिदिनको लागि अत्यन्तै तयारी अवस्थामा रहिदिनको लागि पनि म प्राविधिक मित्रज्यूलाई हार्दिक अनुरोध गर्दै सम्पूर्ण उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यो गरिमामय देवमञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू लगायत यो किराँत आशा भोजन माङ्गलिकको यो धार्मिक महासमारोहको अग्रभागमा रहिरहनुभएका धार्मिक श्रद्धालु भक्तजन महानुभावहरूलाई पनि उठिदिनको लागि, सम्मानको लागि, राष्ट्रको सम्मानको लागि उभिदिनको लागि पनि हार्दिक अनुरोध गर्दै म प्राविधिक मित्रज्यूलाई राष्ट्रिय गान प्रस्तुत गरिदिनको लागि, प्ले गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। शिशु सेवा मावि माई नगरपालिका वडा नम्बर 2 का प्रभाव श्री उमेश शेर्पाजीलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भएको छैन हैन, सबै हेरिरहेको छु।
र म आसन गर्नको क्रमलाई फेरि पनि खुला राख्दै अब भने आजका सम्पूर्ण आमन्त्रित प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथि महानुभावहरूलाई, धार्मिक भक्तजन महानुभावहरूलाई स्वागत नृत्यबाट स्वागत प्रस्तुत गर्नका लागि म किराँत समाज साक्थिङ्गेन मुजोलुङ पाँचजम्बोका केन्द्रीय कलाकार मित्रज्यूहरूलाई स्वागत नृत्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र गीतको बोल रहेको छ खेप्सेनले खेप्सेनले। स्वागत नृत्य प्रस्तुतिको लागि समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै म अगाडि बढिदिनको लागि किराँत सामे साक्थिङ्गेन मुजोलुङ पाँचजुम्बोका केन्द्रीय कलाकार मित्रज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
होइन।
भइरहेको।
ल।
यही स्वागत नृत्यको लागि केन्द्रीय कलाकार मित्रज्यूहरूलाई र लोकप्रिय गायिका सुनिता थेगीको आवाजमा लाक्पा लाक्पाको शब्द सङ्गीत रहेको थियो यस गीतमा। र अबको क्रममा फेरि पनि आसन ग्रहण गर्न चाहन्छु। धनकुटाको अतिथिको रूपमा डाक्टर सुपर बहादुर लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र अबको क्रममा माक्सीवा खाउन रहेको छ, माक्सीवा खाउन प्रस्तुत रहेको छ। यो माक्सीवा खाउन चाहिँ विशेष गरी यतिखेर विश्व कोरोना भाइरसको चपेटामा छ। यो महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसले गर्दा अहिले विश्व नै आक्रान्त भइरहेको छ। र यो अवस्थामा, यो अवसरमा पूजनीय गुरुदेव गुरुआमाजीहरूले देववाणी गर्नुभएर, उहाँको पाठ भएर तयार पार्नुभएको एउटा यो सन्देशमूलक माक्सीवा खाउन रहेको छ।
यतिखेर चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु, उहाँ चाहिँ माङसेवा खाउन गाउनका लागि हाम्रो माङसेवा खाउन सम्राट, स्वर सम्राट अर्थवीर लाउती, स्वर सम्राट सिमले कान्छाज्यू यहाँ तयारी अवस्थामा यहाँलाई देखाइरहेको छु।
र यो माक्सीवा खाउन प्रस्तुतिको लागि किराँत अन्धवीर स्वर सम्राट अर्थवीर लाउती शिवले कान्छाज्यूलाई प्रस्तुति गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ तयारी अवस्थामा माङसेवा खाउन प्रस्तुत गर्नका लागि मञ्चतर्फ जाँदै हुनुहुन्छ।
यो कोरोना भाइरस सम्बन्धी रहेको छ यो माक्सीवा खाउन। पक्कै पनि यहाँले यो माक्सीवा खाउन सुनिसकेपछि, ग्रहण गरिसकेपछि, श्रवण गरिसकेपछि पक्कै पनि यहाँले बुझ्नुहुनेछ भन्ने पनि हामी अपेक्षा गर्न सक्छौँ।
यतिखेर विश्वमा कोभिड-19ले आक्रान्त बनाएको छ र यो माङसेवा खाउन कोभिड-19 कोरोना भाइरससँग सम्बन्धित एउटा तयार पारिएको माङसेवा खाउनलाई म यहाँहरूलाई यो भिडियो मार्फत, यो लाइभ मार्फत देखाइरहेको छु।
म फेरि पनि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन गर्ने क्रममा यस धार्मिक महासमारोहका अध्यक्ष, किराँत मङ्सिमा किराँत सेवा समितिका अध्यक्ष केसी योङज्यूका जीवनसाथी हाम्रो विष्णुमाया योङहाङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो आसन ग्रहणको क्रमलाई फेरि पनि पुनर् राख्दै अब भने म यस धार्मिक महासमारोहमा उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूज्यूहरू लगायत यो गरिमामय देव मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई स्वागत मन्तव्यबाट स्वागत प्रकट गर्दै छोटो औचित्य मन्तव्य प्रकट गरिदिनु हुन म यस महाधार्मिक समारोहका सह अध्यक्ष तथा किराँत धर्म तथा साहित्य उत्थान सङ्घका केन्द्रीय अध्यक्ष श्री डक्टर सिंह थेगिमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले यहाँहरूले यो कार्यक्रम माङ्सेबुङको लाइभ अथवा अर्थात् प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ।
सर्वप्रथम विश्व किरात धर्मावलम्बीहरूको सर्वोच्च आस्थाका केन्द्रमा विराजमान परम पूजनीय किराँत धर्मगुरु मैगुम औँसीमाङ लिङ्देन आत्मानन्द सेङज्यू तथा धर्मगुरु आमा मैगुम औँसीमाङ माङसाम्बा पवित्र आमा लिङ्देन ज्यूहरूमा कोटी कोटी श्रद्धा भक्ति चढाउँछु। आजको यो 67औं शुभ जन्मोत्सव समारोहलाई अध्यक्षता गरिरहनुभएका किराँत सोलुङ मैगुम औँसीमाङ्गेना सेवा समितिका अध्यक्ष श्री ज्यू, आजका हाम्रो यो भव्य कार्यक्रमलाई समुद्घाटन मन्तव्य दिन र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका नेकपा उपनेताज्यू तथा सम्माननीय संविधान अध्यक्ष श्री उहाँको साथमा पाल्नुभएका केन्द्रबाट पाल्नुभएका अन्य अतिथिवर्ग, त्यसै गरी संविधान सभा सदस्य सुन्दर नेम्बाङज्यू, आजका विशिष्ट अतिथि यस इलाम जिल्लाका प्रदेश सभा सदस्य वीरेन्द्र शर्मा, छिमेकी जिल्लाबाट पाल्नुभएका प्रदेश सभाका सदस्यज्यूहरू, यस गाउँपालिकाका अध्यक्ष तथा विभिन्न वडाबाट पाल्नुभएका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, किराँत धर्मसँग सम्बद्ध यस देशबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, अमेरिका र बेलायतबाट पाल्नुभएका किराँत धर्मका प्रतिनिधिज्यूहरू, त्यसै गरी यो भव्य समारोहलाई सफल बनाउनको निमित्त पाल्नुभएका सुरक्षा निकायका विभिन्न तहका मित्रहरू, पत्रकार मित्रहरू, शिक्षक, बुद्धिजीवी, मानसेवा सभा लगायत सम्पूर्ण श्रद्धालु भक्तजनहरू, आज हामी परम पूजनीय किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूको 67औं शुभ जन्मोत्सवको पावन अवसरमा हामी विभिन्न क्षेत्र, विभिन्न ठाउँबाट श्रद्धाका साथ हामी यस पवित्र धार्मिक स्थल माङ्सेबुङमा उपस्थित भएका छौँ। र मलाई के कुरामा खुसी लागेको छ भने हामी सदा प्रचार गर्थ्यौँ, पोस्टर पम्पलेटदेखि लिएर रेडियो टेलिभिजनदेखि लिएर फेसबुक सञ्जालदेखि लिएर विभिन्न हामी गुरु माङ्गेना कार्यक्रमलाई हामी सफल बनाउनको निमित्त हामी आह्वान गर्थ्यौँ, निमन्त्रणा गर्थ्यौँ। र यसपालिको यो कोरोनाको हदेशा कायम गर्नुपर्ने भएको र कदाचित यो कार्यक्रममा हामी धेरै भेला भयौँ भने समस्या होला कि भन्ने हामीलाई डर लागेको थियो। र हामीले त्यत्रो पर्चा पम्पलेट पनि गरेका छैनौँ, रेडियो एफएमबाट पनि हामीले बोलाएको त छैनौँ, तर पनि एउटा श्रद्धा भावले एउटा गुरुज्यूमाथिको एउटा असीम एउटा आस्थाको हिसाबमा यो भव्य यहाँहरूको उपस्थिति देख्दा हामीलाई अत्यन्तै खुसी लाग्छ। र यसको लागि तपाईँहरूलाई म यो समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। र समस्त हाम्रा केन्द्रबाट पाल्नुभएका हाम्रा सम्मानित विशेष प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत देश विदेशबाट पाल्नुभएका सम्पूर्ण अतिथिवर्गलाई म पुनः यहाँहरूमा म हार्दिक स्वागत गर्दछु। र आज एकदमै हाम्रो प्रमुख अतिथिज्यूको एकदमै यहाँबाट पुगेर पनि अपर्याप्त बैठक बस्नुपर्ने, अहिले देशको राजनीतिक अवस्था अलिक जटिल जटिल अवस्था हुँदै गएकोले एकदम हतारिनु भएको छ। म त्यसैले तपाईँहरूको लामो समय लिन चाहन्न र हामी मात्रै म चाहिँ के भन्न चाहन्छु भने आज गुरुज्यूको नोमाङ्गेना कार्यक्रम हो र नोमाङ्गेना भनेको यसको खास नेपाली शब्दमा उल्था चाहिँ हुँदैन है। नोमाङ्गेना यो चाहिँ हाम्रो किराँत धर्म संस्कारमा मात्रै छ र यसलाई छोट यसको भावार्थको रूपमा बुझ्दाखेरि नोमाङ्गेना भनेको चाहिँ शिर उठाउनु, र भन्ने बुझिन्छ। माङ्गेना गर्नु, शिर उठाउनु, र शिर उठाउनु भनेको कुनै त्यस्तो नराम्रो अनिष्ट आफूलाई नपरोस् र त्यसमा कुनै किसिमको रोग व्याधिहरू नपरोस् भनेर माङ्गेना र सिद्धि शक्तिको लागि हामी गरिन्छ। र त्यसो हुनाले म यो गुरुज्यूको यो नोमाङ्गेना यो सेवा कार्यक्रम यो जुन हाम्रो भव्य समारोह छ त्यसको पावन अवसरमा परम पूजनीय किराँत धर्म गुरु आत्मानन्द लिङ्गदेनज्यूमा एउटा सुस्वास्थ्य, दीर्घायु र आरोग्यता, उहाँमा सिद्धि शक्ति उहाँ को लागि र सम्पूर्ण गुरु परिवार, धर्म गुरु आमाज्यूप्रति पनि सुस्वास्थ्य दीर्घायुको कामना म गर्दछु। र वास्तवमा गुरुज्यू किराँत धर्ममा एकजना एउटा युग पुरुष हामीले प्राप्त गरेका छौँ, हामीले पाएका छौँ, यो हाम्रो सौभाग्य हो। र यो किराँत धर्मावलम्बीहरूको लागि मात्र होइन, सारा मानव जातिको लागि उहाँ एउटा विशिष्ट एउटा युग पुरुषको रूपमा हामीले चाहिँ उहाँलाई सम्झेका छौँ। र उहाँ सत्य, अहिंसा, विश्व शान्ति र मानव एकताका संवाहक किराँत छैटौँ युग पुरुष मोइगो मङ्सिमाङ फाल्गुनन्द लिङ्गदेनज्यूको अधुरो र अपुरो कार्यलाई पुरा गर्नको निमित्त उहाँको जन्मावतरण भएको भन्ने हिसाबमा त्यस हिसाबको त्यस रूपमा हामी उहाँलाई श्रद्धा गर्दछौँ। त्यसै गरेर उहाँलाई त्यति मात्र होइन, एउटा माङ्धक उधक देव अवतार पेसमेन पानारा एउटा पिताको स्वरूपमा उहाँको यस मूल यस संसारमा चाहिँ उहाँको अवतरण भएको स्वीकार गर्दछौँ। त्यसै गरेर त्यति मात्र होइन, मोइगो मङ्सिमाङ फाल्गुनन्द लिङ्गदेन जो राष्ट्रिय विभूति पनि राज्यले घोषित गरिसकेको छ, उहाँको एउटा चाहिँ सुयोग्य उत्तराधिकारीको रूपमा हामीले उहाँलाई स्वीकार गरेका छौँ र एउटा सबैहाङ किराँत धर्मावलम्बीहरूको एउटा मार्गदर्शकको रूपमा उहाँलाई स्वीकार गरेका छौँ। उहाँलाई एउटा ज्ञानदाता, चेतनदाता र मुक्तिदाताको रूपमा स्वीकार गरेका छौँ। त्यसै गरेर उहाँलाई एउटा सर्वशक्तिमान तागेरा निवा गुमाङ हामी हाम्रो मुन्धुमी भाषामा भन्छौँ, परमात्मा परमेश्वरको एउटा यो सारा मानव जाति, यो जगत प्राणीलाई एउटा सेवा ठाउँ, एउटा धर्मोपदेश दिन, ज्ञान शिक्षा दिनको निमित्त उहाँ चाहिँ यस पृथ्वीमा अवतरण भएको भनेर हामी स्वीकार गर्दै उहाँको नाममा हरेक वर्ष हामी चाहिँ नोमाङ्गेना कार्यक्रम गर्ने र उहाँको नोमाङ्गेना कार्यक्रमले सारा उहाँको भक्त जन चेला भुलादेखि लिएर सारा मानव जातिदेखि लिएर यो चराचर जगत प्राणीलाई एउटा सुख शान्ति र समृद्धि हुन सकोस् र हुन्छ भन्ने एउटा विश्वासका साथ हामी यो भव्य कार्यक्रम हरेक वर्ष राज्य बोलाएर हामी गर्ने गर्छौँ र हामीलाई विश्वास छ यो नोमाङ्गेनाले गर्दाखेरि यो देशमा, यो मुलुकमा, यो सारा भक्तजनमा, चराचर जगत प्राणीमा रक्षा हुनेछ, सुख हुनेछ, शान्ति हुनेछ र समृद्धि हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ र त्यो एकदमै हुने पनि छ। र अर्को कुरा अब मैले यहाँनिर भन्नै पर्ने कुरा के छ भने यो राष्ट्रिय जनगणना पनि आइराखेको छ। 2078 को जेठको पहिलो हप्ता दोस्रो हप्ताबाट सुरु भइराखेको छ। र राष्ट्रिय जनगणनामा हामीले चाहिँ हाम्रो धर्म के हो भनेर लेखाउने एउटा यो देशको एउटा राष्ट्रिय कार्यक्रम आएको छ। यो देशको यो राष्ट्रियले सहभागिता जनाउनुपर्छ र यो हाम्रो मुलुकको 12औं राष्ट्रिय जनगणनामा हामीले तपाईँलाई बारम्बार भनेका छौँ, धर्मको महलमा हामीले हाम्रो यो जुन धर्म छ यो धर्म चाहिँ योभन्दा अगाडि 8 लाख समथिङले लेखेर देशको चौथो तहमा रहेको छ र यसलाई अझ यसलाई चाहिँ अरू प्रगतिको निमित्त, अरू यसलाई अगाडि बढाउनको निमित्त, यसलाई अझ माथिल्लो तहमा ल्याउनको निमित्त हामीले चाहिँ धर्मको महलमा किराँत धर्म लेखौँ, जातिको महलमा लिम्बू लेखौँ, भाषाको महलमा हामीले लिम्बू भाषै लेखौँ, किनभने हामीलाई हिजो याक्थुङ हुँदाहुँदै पनि हामी लिम्बू भनेर राज्यले हामीलाई चिनेको छ, रिकग्नाइज गरेको छ। र हाम्रो पुर्खौली भाषा चाहिँ हामीले मुन्दुम भनेर लेखौँ। पुर्खौली भाषा चाहिँ हाम्रो मुन्दुम हो र यो मुन्दुम भनेको चाहिँ सबैभन्दा पुरानो प्राचीन भाषा हो। मुन्दुम भनेको चाहिँ संस्कृत जस्तै हो। संस्कृतबाट जसरी विभिन्न भाषा भाषीहरूको जन्म भएको छ, त्यसै गरेर मुन्दुमबाट धेरै भाषाहरूको विकास भएको छ। र यो बारेमा अलिकति तपाईँलाई के पनि भन्न मन लाग्यो भने यो पश्चिमी विद्वान एउटा जर्ज बेन्डिनले हायु भाषामा डक्टरेट गर्नुभएको छ। उहाँले चाहिँ खोज अनुसन्धान गर्दाखेरि भोट बर्मेली भाषा भन्छ हाम्रो भाषालाई, हामी जो राई, लिम्बू, मगर, गुरुङ, मेचे, कोचे, धिमालले बोल्छौँ यो देशका, त्यो चाहिँ भोट बर्मेली भाषाभित्र पर्छ।
भोट बर्मेली भाषाको माउ भाषा चाहिँ चिनिया भाषा, चिनिया भाषाको माउ भाषा चाहिँ मुन्धुम भनेर उहाँले चाहिँ यो पत्ता लगाउनु छ, त्यो प्राप्ति गर्नुभएको छ। त्यसो हुनाले हामी चाहे राई बोलौँ, चाहे लिम्बू बोलौँ, मेचे, खोचे, रिमाल, गुरुङ, जुनसुकै भाषा बोले पनि हाम्रो त्यो भाषाको माउ भाषा चाहिँ मुन्धुम भएकोले हाम्रो पुर्खौली, हाम्रो सुरुमा चाहिँ मानव सृष्टिको सुरुवातमा हाम्रो पुर्खाले बोल्ने भाषा चाहिँ मुन्धुम रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हुनाले हाम्रो पुर्खौली भाषा चाहिँ मुन्धुम लेखौँ भन्ने म यहाँलाई आह्वान गर्दै समयको पाबन्दीलाई ध्यानमा राख्दै पुनः हाम्रो यो के अरे हाम्रो यो भव्य कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नको निमित्त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा प्रमुख अतिथिज्यू, साथमा आएका अतिथिवर्ग, देश विदेशबाट आउनुभएका अतिथिज्यूहरू र भक्तजनहरूमा म पुनः स्वागत गर्दै अन्त्यमा परम पूजनीय किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूमा सुस्वास्थ्य, दीर्घायु, आरोग्यता र माङलिङमा माङ ओपमा माङकेपमा चागेरानी भूमाङकेपमा प्राप्त हुन सकोस् र सम्पूर्ण सपरिवार सुख शान्ति र समृद्धि हुन सकोस् र त्यसले गर्दाखेरि हाम्रा सारा भक्तजन लगायत मानव जाति र चराचर जगत प्राणीमा सुख शान्ति र समृद्धि हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो यो छोटो स्वागत मन्तव्य अन्त्य गर्दछु।
किराँतमा यहाँ इन्टुमा रोक्नु। के बेकायो भने चाहिँ यो इन्टु काट्नु अनि भरे फेरि रिमर्ज
धन्यवाद, आशीर्वाद।
म फेरि पनि आसन गर्नलाई जोड्न चाहन्छु। तेह्रथुम जिल्ला समन्वय समितिका सदस्य थानाङ तिगेलाज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्दै अबको क्रममा भुइँको मङ्सीमा लिङ्देन आत्मानन्द सिंह 67औं शुभ जन्मोत्सव तथा भुइँको मङ्सीमा सामा पवित्रमा लिङ्देन नुमाङ्गेना सेवा समारोह यो 2077 को यो महान धार्मिक समारोहलाई यो देवमञ्चको भागमा राखिएको महादीप प्रज्वलन गरेर औपचारिक रूपमा समुद्घाटन गरिदिनको लागि म आजका प्रमुख अतिथि नेकपा संसदीय दलका उपनेता तथा संविधान सभा अध्यक्ष माननीय सुभाष चन्द्र नेम्बाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र सहजीकरणको लागि म समारोह अध्यक्ष, सहअध्यक्ष लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु। विश्व किराँतीहरूको आस्थामा विराजमान किराँत धर्मगुरु भुइँको मङ्सीमा लिङ्देन आत्मानन्द सेनज्यूको 67औं शुभ जन्मोत्सव तथा भुइँको मङ्सीमा सामा पवित्रमा लिङ्देनज्यूको नुमाङ्गेना सेवा समारोह 2077 को यो महान धार्मिक समारोहलाई समुद्घाटन गर्ने क्रममा आजका प्रमुख अतिथि नेकपा संसदीय दलका उपनेता तथा संविधान सभा अध्यक्ष माननीय सुभाष चन्द्र नेम्बाङज्यूको हस्त बाहुलीबाट यतिखेर यो देवमञ्चको अग्रभागमा राखिएको महादीप प्रज्वलन गर्ने क्रममा हुनुहुन्छ र यस उद्घाटन गर्ने क्रममा यहाँहरूले देखिरहनु भएको छ। श्रद्धालु भक्तजन महानुभावहरू, हामी यतिखेर धार्मिक महान समारोहमा यो विश्व अबको क्रममा शुभ जन्मोत्सवको अवसर पारेर यस माक्सिमुङ गाउँपालिकाले कार्यपालिकाको बैठकबाट मिति 2077 मंसिर 11 गते बसेको कार्यपालिकाको बैठकले माक्सिमुङ गाउँपालिकाभरि सबै
सरको चाहिँ के छ? तपाईँको चाहिँ के छ पेजहरू? केबाट गर्नु?
उयो किराँत भर्चुअली कनेक्टिङ फेसबुकमा पेज
सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिने घोषणा गरेको यो महान ऐतिहासिक कदमलाई हार्दिक सम्मान गर्दै माक्सिमुङ गाउँपालिकालाई धन्यवाद पत्र प्रदान गर्ने कार्यक्रम भएको छ र यसको लागि म धन्यवाद पत्रमा उल्लेख गरिएको शब्द अलिकति द्रुत गतिमा वाचन गर्नका लागि म यस महान समारोहका सचिव शक्ति प्रसादज्यूलाई अनुरोध गर्दछु।
भर्चुअल।
धन्यवाद पत्र। माक्सिमुङ गाउँ कार्यपालिकाको कार्यालय, माक्सिमुङ 2, इलाम इलाम। किराँत धर्मगुरु मैगु मङ्सिमाङ लिङ्देन आत्मानन्द सेङ 67औं शुभ जन्मोत्सव तथा मैगु मङ्सिमाङ सामा पवित्र लिङ्देन नोमाङ्गेना सेवाको अवसरमा अंशिमाङ ज्यूहरूको सम्मान गर्दै इलामको माक्सिमुङ गाउँपालिकाले सार्वजनिक बिदा दिने निर्णय गरेको हुँदा गाउँपालिकाको उक्त ऐतिहासिक कदमको हार्दिकतापूर्वक स्वागत तथा सम्मान गर्दै यो धन्यवाद पत्र थुममा गरिएको छ। महासचिव काकीराम लौकी, अध्यक्ष के सिंह यमुना।
धन्यवाद पत्र वितरणको लागि म आजका प्रमुख अतिथि ज्यूलाई अनुरोध गर्न चाहन्छु र ग्रहणको लागि माक्सिमुङ गाउँपालिकाका अध्यक्ष श्री दिकेन्द्र दिगोज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अबको क्रममा मागपत्र चढाउने कार्यक्रम रहेको छ र मागपत्र चढाउनको लागि आजका प्रमुख अतिथि नेकपा संसदीय दलका उपनेता तथा संविधान सभा अध्यक्ष माननीय सुभाष चन्द्र नेम्बाङज्यूलाई यो मागपत्र चढाउने कार्यक्रम रहेको छ र अगाडि बढ्नको लागि बाङसेवा सभा किराँत सामयो बाङसेवा सभा मुजोलुङ पाँचुपको तर्फबाट रहेको छ र किराँत सामयो बाङसेवा सभा मुजोलुङ पाँचुपका अध्यक्ष बलराम खजुङ, सचिव संसद सम्बाङज्यूलाई अगाडि बढ्न अनुरोध गर्न चाहन्छु र कोषाध्यक्ष प्रकाश साधुज्यूलाई पनि अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसरी नै अर्को मागपत्र तोमा गर्ने कार्यक्रम रहेको छ किराँत सामाजिक मुन्दुङ निशानको तर्फबाट रहेको छ र जसको लागि म अध्यक्ष देवकुमार आङदेम्बे र प्रधानाध्यापक ललितचन्द्र फ्याकजीलाई पनि अगाडि बढिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समुद्घाटन मन्तव्य गरिदिनको लागि आजका प्रमुख अतिथि नेकपा संसदीय दलका उपनेता तथा संविधान सभा अध्यक्ष माननीय सुभाष चन्द्र नेम्बाङज्यूलाई म यस महान धार्मिक समारोहलाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय गुरु आत्मानन्द ज्यूको 67औं जन्मदिनको अवसरमा आत्मज्यू, आदरणीय गुरुआमाज्यू, यो आश्रमसँग सम्बन्धित डकेन्द्र चन्द्रकुमार शर्मा लगायत थुप्रै मेरा मित्रहरू जसको समयको पाबन्दीले नाम लिइरहन सम्भव भएन। कार्यक्रममा उपस्थित प्रदेशका सभासद रमनज्यू, जिल्ला समन्वय समितिका सभापति गणेश बरालज्यू, यस गाउँपालिकाका अध्यक्ष लगायत विभिन्न स्थानीय तहबाट पाल्नुभएका जनप्रतिनिधि मित्र, देश बाहिरबाट पाल्नुभएका साथीहरू, राष्ट्रसेवक मित्रहरू, विभिन्न राजनीतिक दलसँग सम्बद्ध, विभिन्न सामाजिक संस्थाहरूसँग सम्बद्ध मित्रहरू र आज आफ्ना आदरणीय गुरुको जन्मदिन मनाउन औपचारिक सूचना नभए पनि आस्थाको कारण यहाँ उपस्थित आदरणीय दिदीबहिनी, दाजुभाइ र मित्रहरू, सर्वप्रथम त यो भव्य कार्यक्रममा उपस्थित भएर बधाई र शुभकामनाका दुई शब्द व्यक्त गर्ने
लाइभ कति बेला टुङ्ग्याउनु?
अवसर मलाई जुटाइदिनु भएकोमा म आयोजक साथीहरूलाई केजी लगायत डकेन्द्र चन्द्रकुमार शर्मा लगायत सम्पूर्ण मित्रहरूलाई सबभन्दा पहिले म धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा उपस्थित आदरणीय मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। समयको पालन राखेर मैले आजै काठमाडौँ पुग्नुपर्ने महत्त्वपूर्ण भेटघाटमा सहभागी हुनुपर्ने भएको हुनाले उहाँहरू सबैले हामी सबैको तर्फबाट तपाईँले बोल्नुहोला,
ठिक छ।
गुरुलाई सबै मित्रहरूलाई बधाई र शुभकामना दिनुहोला भन्नुभएको छ। हाम्रा प्रदेश सभासद, जिल्ला समन्वय समितिका सभापति, थुप्रै जनप्रतिनिधि, सबै मित्रहरूले उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले आदरणीय गुरुलाई म धेरै धेरै बधाई दिन्छु, शुभकामना दिन चाहन्छु। हाम्रा आदरणीय फाल्गु नन्दले देशमा समाजमा शान्ति स्थापना र सिङ्गो समाजलाई विविध जाति, भाषा, धर्म र संस्कृतिका जनतालाई एक ठाउँमा एकजुटता गर्न फाल्गु नन्दले खेल्नुभएको भूमिकालाई, समाज परिवर्तनको भूमिकालाई यहाँ गुरुले फाल्गु नन्द पश्चात निरन्तरता दिँदै यो समाजलाई डोर्याउने जुन काम गर्नुभयो, म यो जन्मदिनको अवसरमा गुरुलाई धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र यहाँहरूको सुस्वास्थ्यको कामना गर्दै यस कार्यमा यहाँलाई सफलता प्राप्त होस् भन्ने म आग्रह पनि गर्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु।
सबै आउँछ।
हाम्रो देशलाई पहिलेभन्दा पनि अझ बढी एकताको आवश्यकता, शान्तिको स्थापना छ, आवश्यकता छ। शान्ति स्थापनाको लागि, एकताको लागि देशका जनता, दिदीबहिनी, दाजुभाइ र मित्रहरूले धेरै दुःख गर्नुभएको छ, दुःख पाउनुभएको छ। मलाई हिजो अस्ति जस्तो लाग्छ, 65-63को आन्दोलनको सिलसिलामा आन्दोलन गर्नुको लागि भनेर आह्वान गर्न जहाँसुकै पुग्दा हाम्रा दिदीबहिनी, दाजुभाइ र मित्रहरूले एउटै प्रश्न सोध्ने गर्नुहुन्थ्यो हाम्रा नेताहरूलाई, हाम्रा पार्टीहरूलाई, होइन तिमीहरू 9 वर्ष 10 वर्ष पश्चात फेरि आन्दोलन गर्नु पर्यो भनेर आउँछौ, आन्दोलन गर्यो, दुःख गर्यो, केही वर्ष देशमा शान्ति स्थापना हुन्छ, अब प्रजातन्त्र आयो भन्छौ, फेरि 9-10 वर्ष पछाडि शान्ति स्थापना र प्रजातन्त्रको लागि आन्दोलन गर्नु पर्यो भनेर आउँछौ। शान्ति स्थापना र प्रजातन्त्र स्थापनाको लागि कहिले पनि आन्दोलन गर्नु नपर्ने गरिकन आन्दोलन सकिँदैन। जनताले सोधेको त्यो प्रश्न मलाई हिजो जस्तो लाग्छ र हाम्रा दलका नेताहरूले हामीले जवाब दिएको मलाई सम्झना छ, झलझली छ। अब शान्ति स्थापना र प्रजातन्त्र स्थापनाको लागि फेरि फेरि आन्दोलन गर्नु नपर्ने गरिकन हामी आन्दोलन गर्छौँ। अब यस पछाडि फेरि तपाईँहरूले पटक पटक आन्दोलन गर्नुपर्ने छैन। मलाई हिजो अस्ति जस्तो लाग्छ त्यो प्रतिबद्धता व्यक्त गरे, त्यो बाचा बन्धन खाएको आज गुरुज्यूको जन्मदिनको अवसरमा म त्यो दिन सम्झन्छु। आग्रह गर्न चाहन्छु, आज देशभरि जनताले, पार्टीका कार्यकर्ताहरूले, चाहे त्यो सत्तापक्षीय कार्यकर्ता हुन् चाहे प्रतिपक्षीयका कार्यकर्ता हुन्, सबैले एउटै प्रश्न सोधिरहेका छन्। वास्तवमा अब शान्ति स्थापना र प्रजातन्त्र स्थापनाको लागि फेरि फेरि त्यसरी आन्दोलन गर्नु पर्दैन होइन, सोधिराख्नु भएको छ। म आग्रह गर्न चाहन्छु, यसतर्फ ध्यान दिएर दलहरूले, दलका हामी कार्यकर्ताहरूले इमान्दारितापूर्वक फेरि एकपटक जनतालाई आश्वस्त पार्नुपर्ने अवस्था आएको छ।
म धेरै अरू व्याख्या गर्न चाहन्न। म यति आग्रह गर्न चाहन्छु आदरणीय गुरुलाई, समाजमा शान्ति स्थापनाको लागि, समाजमा मधेसदेखि तराई हुँदै पहाडसम्मका हिमालसम्मका सबै जाति भाषा धर्म र संस्कृतिका जनतालाई एकताबद्ध एकजुटता बनाउन जसरी फाल्गुनन्दले भूमिका निर्वाह गर्नुभयो, हामीले उहाँलाई राष्ट्रिय विभूति बनायौँ, त्यसै गरेर आदरणीय गुरु तपाईँलाई जन्मदिनको धेरै धेरै बधाई र शुभकामना छ। तपाईँले त्यही बाटोमा निरन्तर अगाडि बढेर समाजलाई बाटो देखाउन सक्नुहोस्। तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना अनि अहिलेसम्म खेल्नुभएको गर्नुभएको भूमिकाको लागि धेरै धेरै धन्यवाद। म धेरै समय लिन चाहन्न। स्वाभाविक रूपमा लालुङमा आउँदा यो सुन्दर लालुङको पवित्र भूमिमा टेकेर तपाईँहरूसँग एक दुई शब्द व्यक्त गरिरहँदा मैले यो क्षेत्रको सम्बन्धमा, योसँग भएका विकास निर्माणका सन्दर्भमा मैले धेरै समय होइन, एक दुईवटा कुराहरू निवेदन गर्नुपर्ने हुन्छ। यहाँको चासो छ, सरोकार छ। भर्खरै केही साथीहरूले मलाई मुन्दुम शालादेखि लिएर विभिन्न योजनाहरूको सम्बन्धमा विभिन्न ज्ञापनहरूको बारेमा मलाई जानकारी दिनुभएको छ। सबै मित्रहरूले म समक्ष राख्नुभएका ज्ञापनहरूलाई पनि ध्यानमा राखेर म यहाँहरू समक्ष एक दुईवटा कुराहरू निवेदन गर्न चाहन्छु। मैले गुरुज्यूलाई, गुरुआमालाई, तपाईँहरूलाई चाँची राखेर भनेका कुराहरू पनि मलाई याद छ। मैले हिजो अस्तिको ठट्टा गर्दै भनेको थिएँ, हाम्रो रतुवामा बनेको पुल गाडी हिँड्नलाई होइन, पुल मुनिबाट गाडी कुदेको हेर्नलाई, रमिता हेर्नलाई भ्यू टावर जस्तो भएको छ। गाडी कुद्ने गरेर बाटो बनाउन हामीले सकेका छैनौँ। तर अहिले त्यो क्षणलाई सम्झना गर्दै यहाँहरू समक्ष मैले भन्न सक्ने अवस्थामा छु। अबको 2 वर्ष अथवा 3 वर्षभित्रमा यो बाटो दमक चिसापानी बाटो कालो पत्रे हुनेछ। अब यो क्षेत्रका जनताले भोग्नु परेको दुःख अब अन्त भयो। अब गाडीहरू पुल मुनिबाट होइन, पुल माथिबाट कालो पत्रे बाटोबाट अब हिँड्नेछन्। त्यसको लागि थुप्रै रकमहरू विनियोजित भएको मात्रै होइन, यसपटक त 2 अरब 20 करोड रकम यो दमक चिसापानी बाटोलाई खर्च गरिने भएको छ। प्रधानमन्त्रीज्यूलाई ल्याएर मैले शिलान्यास गराएको छु। अब यो बाटो पक्की बन्ने पक्का भएको छ र यो रतुवालाई पटक पटक गर्नुपर्ने हाम्रो जुन बाध्यता थियो त्यस अनुसार थुप्रै पुलहरू लगभग सबै जसो मैले नै शिलान्यास गरेका पुलहरू अब उद्घाटनको सङ्घारमा पुगेको छ। एउटा मात्रै पुल अलिकति काम बाँकी छ, त्यसलाई पनि मैले आउन साथ सम्बन्धित विज्ञलाई तागेता गर्न भनेको छु, प्रशासनलाई तागेता गर्न भनेको छु। हामी त्यो ठाउँमा पुगेका छौँ। म धेरै समय लिन चाहन्न। यो दमक चिसापानी बाटोले भेडेटार राखे त्यो बाटो जुन धेरै पहिलेदेखि हामी निरन्तर दुःखका साथ हिँड्ने काम गऱ्यौँ, त्यसको लागि पनि 6 अरब रकम सामान्य होइन, 6 अरब रकम जुन म संविधान सभाको अध्यक्ष हुँदा भारतका प्रधानमन्त्रीले नेपालको लागि 1 खरब रकम दिने घोषणा गरेका थिए, त्यसैबाट 6 अरब रकम भेडेटार र बाटोलाई विनियोजित गर्ने भएको छ र त्यो बाटो पनि सुनिश्चितताको लागि भनेर स्वयं प्रधानमन्त्रीज्यूलाई रविमा ल्याएर त्यो बाटोको शिलान्यास पनि भइसकेको छ। 3 वर्षभित्रमा भेडेटार रवि राखे बाटो कालपत्रे हुनेछ। यसरी अब यो क्षेत्रको स्थिति नै आमूल परिवर्तन हुनेछ। यो क्षेत्र मोरङ, सुनसरी, झापा लगायत ठाउँहरूबाट यो सुन्दर चिसो रमणीय ठाउँ जहाँबाट कञ्चनजङ्घा देखिन्छ, अब 3 वर्षभित्रमा 1.5 घन्टाको समय दूरीभित्र सजिलैसँग गाडीहरू आउने जाने गर्छन्। केही रूपमा यसलाई विकास गर्न, यसको आधारमा आफ्नो गाउँ नगरलाई विकास गर्न यहाँहरू पनि आफ्नो आफ्नो ठाउँबाट लाग्नुहोस्। म यति आग्रह गर्दै निरन्तरको यहाँको प्रयासबाटै यो सम्भव भएको हो। आदरणीय गुरु गुरुआमा, तपाईँहरूको प्रयासबाट, तपाईँहरूको आशीर्वादबाटै हामीले यति सफलता हासिल गर्न सकेका हौँ भन्ने कुरा पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यस क्षेत्रका राजनीतिक दलहरू तपाईँहरू सबै एकजुट भएर यो क्षेत्रको विकासको लागि सदाले लाग्नुहोस् भन्ने पनि म सँगसँगै आग्रह गर्न चाहन्छु। सँगसँगै यहाँले मदन भण्डारी राजमार्गको नाम सुन्नुभएको होला, त्यो पनि अब सुरु भएको छ। र खुसीको कुरा, यही इलामको दक्षिण भेग तल दमकबाट हाम्रो चुराचुरी हुँदै गैँडे महमाई हुँदै दानाबारी प्रवेश गर्ने हाम्रा माई नगरपालिकाका मेयरजी लगायतका प्रतिनिधिहरूलाई पनि मैले देखेको थिएँ। माई खोलाको चण्डाल घाट त्यो हाम्रो प्रयासबाट आश्चर्यजनक रूपमा यति छोटो समयमा त्यति भव्य मोटरेबल पुल निर्माण हुने कल्पना गरिएको थिएन। त्यो पुलको अब त निर्माण सम्पन्न भएको छ। आज भोलि त्यो उद्घाटन गर्नुपर्छ भनेर जनताले भनिरहेका छन्। त्यो पुल हुँदै त्यो मदन भण्डारी राजमार्ग महमाईबाट दानाबारी प्रवेश गर्नेछ। यसरी मदन भण्डारी राजमार्ग पनि इलामको दक्षिणी भेग हुँदै वल्लो छोरबाट पल्लो छोर जानेछ। त्यति मात्र होइन, थुप्रै कामहरू छन्, अहिले चर्चा गरेर साध्य छैन। केही महत्त्वपूर्ण कुराहरू मात्रै म राख्दैछु। हाम्रो इलामको जुन एयरपोर्ट छ, फाल्गुनन्द एयरपोर्ट, त्यो एयरपोर्ट प्रवेश गर्ने ठाउँमै इलाम नगरपालिकाले भव्य द्वार बनाउँदैछ, घोषणा गरिसकेको छ र त्यो द्वारमा फाल्गुनन्दको भव्य स्मारक खडा हुँदैछ। मलाई इलामका मेयरले, इलामका जनप्रतिनिधिहरूले र मेयर महेश बस्नेतले खबर गर्नुभयो, दाइ तपाईँ त्यहाँ गुरुकोमा जाँदै हुनुहुन्छ, यो कुरा त्यहाँ सुनाइदिनु होला। हामी चाँडै त्यो शिलान्यास गरेर फाल्गुनन्दको भव्य स्मारक सहितको हामी द्वार इलाम नगरपालिका एयरपोर्टको मुखैमा, एयरपोर्ट प्रवेश गर्ने बाटोको द्वारमै हामी त्यो खडा गर्नेछौँ। उहाँले त्यो खबर पनि तपाईँहरूलाई गर्नुभएको छ। यति मात्रै होइन, त्यो द्वार हुँदै फाल्गुनन्द एयरपोर्टमा प्रवेश गर्ने त्यो बाटो कस्तो बाटो हुनेछ तपाईँहरूको जानकारीको लागि, त्यो एयरपोर्टमा प्रवेश गर्ने इलाम नगरपालिकामा प्रवेश त्यो बाटो त्यो ठाउँ हुँदै सिद्धिथुम्का हुँदै त्यो क्षेत्र हुँदै तल फुलिङ्गी हुँदै यहाँ तल महमैसम्म जोडिने यो क्षेत्र जोडिने र अहिले हामीले बनाइरहेको यो दमक चिसापानी बाटोलाई छुने गरिकन त्यो बाटो अब बन्ने भएको छ। यसरी जताततै राम्रा भव्य कालोपत्रे बाटोहरू बन्नेछन्। अरू बाटोहरूको अहिले म चर्चा गरेर धेरै समय लिन चाहन्छु। यी केही महत्त्वपूर्ण कुराहरू तपाईँको अगाडि लिएर यो स्थिति छ, यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। आदरणीय गुरुको जन्मदिनको अवसरमा आयोजित यो कार्यक्रम मार्फत तपाईँहरूलाई भन्न चाहन्छु, मलाई सम्झना छ तपाईँहरूले मलाई संविधान सभाको अध्यक्ष बनाएर सकेसम्म विकास पनि गरेस्, यो क्षेत्रका जनतालाई होइन सिङ्गो देशका जनतालाई बलियो बनाएस्, अनि हाम्रो यो पछाडि परेको क्षेत्र जसलाई जम्मै दलहरूले जनताले इलामको कर्णाली भनेर भन्ने गर्नुहुन्थ्यो, त्यसको विकासको लागि सकेसम्म काम गरेस्। यहाँहरूलाई यति मात्र निवेदन गर्न चाहन्छु, यहाँहरूको आशीर्वादले संविधान निर्माणको प्रक्रिया नेतृत्व गर्न मलाई संविधान सभाको अध्यक्ष यहाँले बनाउनुभयो, दुई पटक यस क्षेत्रबाट विजयी बनाएर पठाउनुभयो। त्यो अध्यक्ष भएर त्यसको नेतृत्व गरेर मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता समावेशिता सहितको समाजवाद उन्मुख संविधान बनाउनमा भूमिका निर्वाह गरे। त्यस सँगसँगै
माङ्सेबुङमा अहिले नेटको समस्या भए जस्तो छ। हाम्रो त्यहाँको प्रतिनिधि सुमन लाउती लागिराख्नु भएको छ र चाँडै उहाँ फेरि जोडिनुहुनेछ होला सायद। नेट अघिदेखि अलिकति कमजोर भइरहेको थियो। यहाँले सुनिरहनु भएको छ मेरो आवाज?
पक्की कालो सडकको कुरा छोडिदिनुहोस्, 1 किलोमिटर कच्ची सडक छैन। मलाई सम्झना भएको मात्र आउँछ होला जस्तो लाग्छ। 2 लाइन टेलिफोन थिए, त्यो पनि बिग्रिएको अवस्थामा थिए। हामी सबै मिलेर गाउँ नगर प्रदेश र सङ्घ मिलेर यो क्षेत्रको विकासको लागि तपाईँहरूको आवश्यकतालाई ध्यानमा राखेर हामी काम गर्छौँ। वास्तवमा हामीले सकेसम्म गरेका छौँ र यस बारेमा यसपटक त पर्याप्त चर्चा पनि भएको छ। साह्रै धेरै विकास निर्माणका कामहरू भए, झन्डै झन्डै अरूतिर नहालेर यहीँ मात्रै हाल्ने काम भयो भनेर पनि आलोचना
मिलाउँदैछु नि।
त्यसलाई अरू केही टिप्पणी गर्ने। यो कर्णाली भएको हुनाले, पछाडि परेको क्षेत्र भएको कारणले विकास भएका ठाउँभन्दा पछाडि परेको क्षेत्रलाई 1 करोड 2 करोड बढी खर्च हुन्छ कि हुँदैन? स्वाभाविक रूपमा हुन्छ। त्यस कारणले गर्दा बढी खर्च गरियो, लडेर बढी खर्च हालियो र यो क्षेत्रको विकासको लागि, प्रत्येक ठाउँको विकासको लागि काम भएको छ र यसलाई हामीले साँच्चीकै समृद्ध स्थितिमा पुर्याएका छौँ। पत्रिकाहरूले अब त भनिसकेका छन्, इलामका अरू क्षेत्र बराबर यो क्षेत्र पनि पुग्यो। अब त यसमा निरन्तर हामी अगाडि बढ्छौँ। इलामको एयरपोर्ट सबै काम समाप्त भएर कालो पत्रे गर्ने काम मात्रै बाँकी राखेर अहिले पर्खेर बसिरहेको छ। यो लारुपा जस्तै अहिले जस्तो अवस्थामा छौँ हामी, पिलिक्क घाम लाग्दियोस्, त्यो घाम लागेको दिनमा हामी कालो पत्रे गर्छौँ भनेर त्यहाँ साथीहरू पर्खिराख्नु भएको छ। एयरपोर्ट त्यो अवस्थामा छ। सडकहरू मैले भने थुप्रै सडकहरू अहिले निर्माणको अवस्थामा छन्, प्रक्रियामा छन्। अस्पतालहरू प्रत्येक गाउँ र नगरमा 15 शैय्याका अस्पतालहरू शिलान्यासहरू भएका छन्। त्यो शिलान्यास मात्रै होइन, निश्चित समयभित्र यो 2-2.5 वर्षभित्रमा ती अस्पतालहरू चल्ने अवस्थामा पुग्नुपर्छ, दबाई हुनुपर्छ, डाक्टरहरू हुनुपर्छ, त्यसको स्तर उन्नति हुनुपर्छ। अनि आजै मैले गुरुको पहल र प्रयासमा हाम्रा केएलजीहरू लगायत यहाँका लालुपाका तपाईँ मित्रहरूको प्रयासमा, यहाँका दलहरूको प्रयासमा जुन ढङ्गले यहाँले त्यो अस्पताललाई खडा गर्नुभयो, मैले उद्घाटन गर्ने आएँ, त्यसलाई सुविधा सम्पन्न यसरी हामी प्रत्येक क्षेत्रमा अगाडि बढिरहेका छौँ। र अर्को कुरा थप, अब कुनै पनि घर फुसले छाएको घर नहोस्, छाना छाएको होस्, त्यो हिसाबले हामीले काम गरिरहेका छौँ। र यो इलामको 2 नम्बर क्षेत्रका गाउँ र नगरहरूले मागे जति सङ्ख्यामा फुसको घरलाई विस्थापित गर्ने, प्रत्येक फुसको घरलाई पर्याप्त रकम दिएर टिनको छानामा परिणत गर्ने ढङ्गले योजनाहरू बनेका छन्, पास भएका छन् र यसै पटक त्यो कार्यान्वयनमा पनि हुनेछ, आउनेछ। यो ढङ्गले कामहरू भएका छन्, विद्युतीकरणका कामहरू भएका छन्, अरू कामहरू भएका छन्। अरू धेरै म चर्चा गर्न चाहन्छु। म आदरणीय गुरुलाई, गुरुआमालाई साँची राखेर आग्रह गर्न चाहन्छु। कतिपय विषयहरू यस्ता हुन्छन् जसमा राजनीति गर्नु पर्दैन, राजनीतिभन्दा त्यो माथि हुन्छ। यो क्षेत्रका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर भित्का भएर यो इलामको 2 नम्बर क्षेत्रको विकासको लागि मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसतर्फ अगाडि बढौँ भन्ने पनि म आग्रह गर्न चाहन्छु। मैले गर्न सक्ने सबै काम अझै पनि आउने दिनहरूमा मेरो तर्फबाट हुनेछ। यति कुरा राखेर अरू धेरै समय लिनु छैन। म यहाँलाई फेरि पनि धन्यवाद दिन्छु। आदरणीय गुरुलाई, गुरुआमालाई बधाई दिन्छु, शुभकामना दिन्छु। यो क्षेत्र हामी सबै भाग्यमानी छौँ। लारुबा हामीले प्राप्त गरेका छौँ। फाल्गुनन्दको जन्मभूमि कर्मभूमि, गुरु आत्मानन्दको जन्मभूमि कर्मभूमि, यसलाई हामीले धार्मिक पर्यटनको रूपमा विकास गर्न सक्दा साँच्चीकै यो क्षेत्र मात्र होइन, सिङ्गो देशको विकासमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो लक्ष्यका साथ म अगाडि बढेको छु। त्यो लक्ष्यका साथ मैले आवश्यक भूमिका निर्वाह गरिराखेको छु। आउने दिनहरूमा पनि अझै थप भूमिका निर्वाह हुन्छ। यति कुरा राखेर म फेरि एकपटक आदरणीय गुरुलाई बधाई दिँदै, उहाँको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै, गुरु गुरुआमाको निरन्तर दीर्घायु सुस्वास्थ्यको कामना गर्दै यहाँहरू सबैलाई धेरै धेरै बधाई, धन्यवाद र शुभकामना दिँदै यहाँले अहिलेसम्म मलाई जुन आशीर्वाद दिनुभयो तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। आउने दिनहरूमा पनि तपाईँहरूबाट केही आशीर्वादको म कामना गर्छु र यहाँको शिर म निहुरिन दिने छैन।
त्यो प्रतिबद्धता पुनः व्यक्त गर्दछु र यहाँहरूबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
यहाँहरू अहिले भर्चुअल्ली कनेक्टिङ किराँतबाट लाइभ हेरिरहनु भएको छ। भर्चुअली कनेक्टिङ किराँतभित्र जुममा प्रवेश गरेर पनि यहाँहरूले हेर्नुभएको छ भने बाट पनि हाम्रो बाट पनि
मन्तव्यको लागि यो धार्मिक समारोहलाई सम्बोधन गरिदिनुभएकोमा आजका प्रमुख अतिथि नेकुवा संसदीय दलका उपनेता तथा संविधान सभा अध्यक्ष माननीय सुभाष चन्द्र नेम्बाङज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। र हामी अन्तिम चरणमा आइसकेका छौँ र प्राविधिक कारणवश आसन ग्रहणमा छुट्नुभएका पाँच जिल्ला समन्वय समितिका सदस्य नरबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गुरुज्यूबाट धन्यवाद आशीर्वाद प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसैले गर्दा यहाँ अत्यन्तै सौहार्दपूर्ण वातावरणमा बसिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दै म यो महान धार्मिक समारोहको तर्फबाट विश्व किराँतीहरूको आस्थामा विराजमान किराँत धर्मगुरु भैगो मङ्सिमा लिङ्देन लाप्तम दशैंज्यू तथा ममतामय किराँत धर्मगुरु आमा भैगो मङ्सिमा सामा पवित्रा लिङ्देनज्यूहरूको चरण कमलमा धन्यवाद मान आशीर्वचनको लागि सदा भक्तिपूर्वक बिन्ती जाहेर गर्न चाहन्छु। ओत माङे सेवारो।
ओत तागेरा निङवाफु माङे सेवारो। मेन्निमाङ, मेन्थामाङ, सेखामाङ, अनुमाङ, मजोलुङ, खेजोलुङ, माङलिङमा माङ्गेमा उमा माङे सेवारो। श्रद्धालु भक्त प्रेमी, थुमथुम स्वदेश विदेशमा पाल्नुभएका हाम्रा भक्तजनहरू र आज प्रमुख अतिथि हाम्रो सुभाष नेम्बाङज्यू र राज्य सरकारबाट पाल्नुभएका, प्रदेशबाट पाल्नुभएका, राष्ट्र सरकारबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू।
किराँत साम्यो माङसेवा खाउन सेवा सामुलो मुजोलुङ पान्जुम्बाको तर्फबाट प्रस्तुति रहेको छ युमालाङ थेबालाङ। म युमालाङ थेबालाङ प्रस्तुत गरिदिनको लागि म माङसेवा खाउन मुजोलुङ पान्जुम्बाका सम्पूर्ण कलाकार मित्रहरूलाई अगाडि बढिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हामी भर्चुअली कनेक्टिङ किराँतको प्रत्यक्ष प्रसारणमा छौँ र इन्टरनेटको त्यति राम्रो भरपर्दो अवस्था नभएकोले गर्दा हामीले स्मुथली यो भिडियो देखाउन सकिरहेका छैनौँ। सम्पूर्ण दर्शकहरूमा हामी क्षमा प्रार्थी छौँ। हामी देखाउने कोसिस चाहिँ, हाम्रो देखाउने कोसिस जारी रहनेछ। अहिले भर्खरै यो युमालाङ सकिएको छ र यो भर्चुअली कनेक्टिङ किराँतबाट यहाँहरू प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। यहाँहरूलाई अघि पनि मैले भने, फेरि पनि भन्न चाहन्छु कि हाम्रो उद्देश्य चाहिँ सही सूचना र विचार प्रवाह गर्न, कर्मकाण्डमा एकरूपता दिलाउन, आलोचनाको खण्डन गर्न, आन्तरिक तथा बाह्य विवाद न्यूनीकरण गर्न, किराँत धर्म र सम्बद्ध विविध विषयबारे विचार विमर्श गर्न, अनुभव र अनुभूति साटासाट गर्न, केन्द्रीय नीतिहरू यथासक्दो चाँडो सर्वत्र पुर्याउन, किराँत धर्म सम्बद्ध विविध कार्यक्रमहरूलाई एकरूपता दिलाउन, किराँत सामाजिक मुन्दुम वाचनको उच्चारण र लयमा एकरूपता दिलाउन, किराँत धार्मिक चाडपर्वहरूको सही व्याख्या, विश्लेषण र एकरूपता दिलाउन, माङसेवा साम्लोको लयलाई बचाइराख्न, माङ इङ्गङ देववाणी र माङसेवा खाउन धर्मोपदेशलाई विश्वव्यापी गराउन र किराँत धार्मिक पहिरनलाई एकरूपता दिलाउनको मुख्य उद्देश्यसहित हामीले यो भर्चुअली कनेक्टिङ किराँतलाई स्थापना गरेका छौँ र यहाँहरू अहिले त्यसैको समुद्घाटन कार्यक्रम पछिको प्रत्यक्ष प्रसारण माङसिबुङबाट हेरिरहनु भएको छ। तर हामीले चाहे जस्तो आज इन्टरनेट त्यति राम्रो नभएकोले गर्दाखेरि हामीले दुःखले देखाइरहेका छौँ। यहाँले दुःखले हेरिदिनु हुन अनुरोध छ। आजको यस कार्यक्रमलाई सौजन्य गरिदिनु भएकोमा बेलायत निवासी साङदाङिन वरुण साबा, मङ्गल सिंह लिङ्देन र उहाँको श्रीमती धनु भागवतीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यो चाहिँ युमा नाच हो, युमालाङ हो, अहिलेको थेवालाङ हो, थेवालाङ हो, अहिले युमालाङ हो।
सम्पूर्ण श्रद्धालु धर्मप्रेमी महानुभावजीहरू यहाँहरू धैर्यताको साथ रहिदिन हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ र साँझमा 1,08,108वटा दियो कलश दियो तयारीको निम्ति पनि सम्पूर्ण
प्रमुख अतिथि, विशिष्ट अतिथिहरू बिदा भइसक्नु भएको छ र परम पूजनीय किराँत धर्मगुरु मैगो मङ्सिमाङ लिङ्देन आत्मन्द सेङज्यूबाट अमृतमय आशीर्वचन, धन्यवाद आशीर्वचन पनि सम्पन्न भइसकेको छ।
सम्पूर्ण दाजुभाइहरू अहिले यस कार्यक्रम स्थलको पूर्वपट्टि जलपान कक्ष छेउमा विशेष छलफल गर्नका लागि भेला भइदिन हुन हार्दिक अनुरोध गरिन्छ।
र यो कार्यक्रम विशेषतः रात साँझ बृहत् सांस्कृतिक कार्यक्रमसँगै माङ्गेना कार्यक्रमको पनि हामी लाइभ जोडिने प्रयास गर्नेछौँ।
त्यसै गरी लिङ्गदेन आत्मानन्द सेङज्यूको 67औं शुभ जन्मोत्सवको अवसरमा किराँत आङुहाङ स्वयंले यस माङसिबुङको तल्लोपट्टि अर्थात् आत्मानन्द खेल मैदानमा किराँत आङुहाङ स्वयंले जलपान, कफी र केक वितरण कार्य मालम गरिरहनु भएको छ र सो जलपान पनि सहयोग भइदिन हुनको लागि सम्पूर्ण श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गरिन्छ भनेर किराँत आङुहाङ स्वयंले यो सूचना प्रसारण
तर त्यसको लागि चाहिँ हाम्रो भर्चुअल कनेक्टिङ किराँतमा जोडिनुभएका सम्पूर्ण हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ र दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ। र अहिले अब यो कार्यक्रमको बारेमा विविध जानकारी दिन हुनको लागि काठमाडौँबाट जोडिनुभएका माङमिङ सोहाङ लिङ्देनज्यूलाई अनुरोध गर्छु।
सकिन लागेको हो सुमन।
गर्नुभएको छ।
अहिले यहाँ चाहिँ कार्यक्रम चाहिँ सकिएको जस्तो देखिन्छ, किनभने मैगो मङ्सिमाङ लिङ्देन आत्मन्द सेङज्यूले चाहिँ अमृतमय धन्यवाद आशीर्वचन प्रदान गरिसक्नु भएको छ र पक्कै पनि यो कार्यक्रम भोलि पनि हुने सम्भावना देखिन्छ।
67औं शुभ जन्मोत्सवको पावन अवसरमा किराँत आङुहाङ स्वयंले जलपान, कफी र केक वितरण कार्य भएको छ र सो जलपान पनि सहयोग भइदिन हुन विनम्र अनुरोध गरिन्छ।
अब साँझमा माङ्गेना कार्यक्रम हुन्छ र सांस्कृतिक बृहत् सांस्कृतिक कार्यक्रम हुन्छ। अहिले नै यो कार्यक्रम चाहिँ अहिलेको चाहिँ यो पहिलो सत्र चाहिँ यो बेलुका माङ्गेनाको तयारी भइरहेको अवस्था छ र मैगो मङ्सिमाङ तथा अंशी मामाङज्यूहरू चाहिँ अब एकछिन विश्रामालयतिर गइराख्नु भएको म जानकारी गराउन चाहन्छु।
आदरणीय श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, केही समय पश्चात नै वर्तमान किराँत धर्मगुरु लिङ्गदेन आत्मानन्द सेन तथा ममतामयी किराँत
प्रत्यक्ष रूपमा जोडिरहनुभएका हाम्रा सम्पूर्ण दर्शकहरू तपाईँहरू जोडिराख्नुहोला। र त्यस्तै गरी यो जो
निवेदन चढाउनु पर्ने हुन्छ।
छैन।
हुनुहुन्छ उहाँहरू पनि जुममा जोडिरहनुहोला।
निवेदन पेश गरिएको यहाँ तपाईँहरूले माङ्गलिकहरू अर्पण गर्न पाउनुहुनेछ, अभिनन्दन पत्र अर्पण गर्न पाउनुहुनेछ।
तपाईँहरूसँग माङ्सेबुङको भूमि हामी देखाइरहनेछौँ।
यसर्थ।
मैले माङ्सेबुङ को आवाजलाई म्युट गरिसकेँ। अब म यता स्टुडियोबाट यहाँलाई केही जानकारीहरू दिन चाहन्छु। र जो जुममा जोडिनु भएको छ विश्वभरका विभिन्न स्थानहरूबाट, नेपालको विभिन्न स्थानबाट, बेलायतबाट, हङकङबाट, साउथ अस्ट्रेलियाबाट, अमेरिकाबाट, भुटानबाट, हङकङबाट अनि सिक्किमबाट, थाइल्यान्डबाट पनि जोडिनु भएको छ। उहाँहरू सम्पूर्णलाई फेरि पनि म बिचैमा आएर भए पनि उहाँहरूलाई सबैलाई म स्वागत गर्न चाहन्छु। साथै यहाँ कोही कोही चाहिँ आएर यहाँ कोही गइसक्नु भएको छ विशेष कारणवश, किनभने हाम्रो समय चाहिँ नेपालको समय र विदेशको विभिन्न ठाउँको समयहरू नमिलेकोले गर्दाखेरि उहाँहरू काममा जानुपर्ने भएकोले गर्दाखेरि काममा गइसक्नु भएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले यहाँ मेसेज मार्फत अघि नै धन्यवाद त दिइसकेको छु। र हाम्रो आजको यस भर्चुअली कनेक्टिङ किराँतको उद्घाटन सत्रको लागि, उद्घाटन कार्यक्रमको लागि हामीले एउटा नौलो किसिमको एउटा कन्सेप्ट अवधारणा तयार पारेको थियौँ, जसअनुसार चाहिँ किराँत सामाजिक मुन्दुम वाचन गरेर, दियो कलश राखेर, दियो बालेर चाहिँ पूजाआजा गरेर यसको उद्घाटन गर्ने भन्ने एउटा हामीले जुन कन्सेप्ट बनाएको थियौँ, सोच बनाएको थियौँ, अवधारणा बनाएको थियौँ, त्यो अनुसार हामीलाई सहयोग गरेर नेपालबाट महागुरुका चेला नर्दल फेजङका छोरा माङसेवा साबा भगी हाङ फेजङले रानीटार फिदिम नगरपालिकाको रानीटारबाट उहाँको निवासबाट नर्दल फेजङको निजी माङहिमको बाहिरपट्टि एउटा एक किसिमको उहाँहरूले पुरै स्टेज नै तयार पार्नुभएको थियो। यहाँहरूले अघि देख्नुभयो त्यहाँ सयौँ बत्तीहरू बलिरहेको थियो होइन, र उहाँहरूले सेवा गरिरहनु भएको थियो। उहाँहरूले यो भर्चुअली कनेक्टिङ किराँतको उत्तरोत्तर प्रगतिको कामना गर्दै र नेपालको तर्फबाट उहाँहरूले प्रतिनिधित्व गर्दै उहाँहरूले त्यहाँबाट सेवा गरिदिनु भएको छ। काठमाडौँको लुबी स्थित माङसेसे माङहिमबाट पनि हामीसँग जोडिनको लागि अन्तिम समयसम्म उहाँहरू एकदम लागिरहनु भएको थियो, तर इन्टरनेटको कारणले गर्दा उहाँहरू जोडिन सक्नु भएन। तर अहिले पनि त्यहाँ अहिले 3 बजे छ नेपालमा, अहिले 2 बजीसम्ममा कार्यक्रम सक्ने भन्ने उहाँहरूको कुरा थियो, सायद सक्नुभयो होला। र त्यस्तै गरी नेपालको विभिन्न ठाउँमाबाट हामीलाई हेरेर उहाँहरूले सेवा गरिदिनु। यहाँहरूलाई म देखाउन चाहन्छु एकैछिन है, यहाँ हाम्रो ब्यानर, यो माङसेबुङमा राखिएको ब्यानर हो। जसरी यो मेरो पछाडिपट्टि ब्यानर छ, यो हाम्रो विभिन्न ठाउँमा यही ब्यानर प्रस्तुत हुनेछ। यो भर्चुअली कनेक्टिङ किराँत लेखिएको। हामीले विश्वभरको किराँतहरूलाई भर्चुअली रूपमा कनेक्ट गर्ने अथवा भनौँ जोड्ने कामको रूपमा आजको यस समुद्घाटन कार्यक्रमको बारेमा मैले भन्दै थिएँ। त्यस्तै गरी बेलायतबाट साङदाङ्गेन वरुम साबा मङ्गल सिंह लिङदेनले सेवा गरिदिनु भएको थियो। उहाँको पनि अघि हामीले दृश्यहरू देखायौँ। उहाँ चाहिँ बेलायतको किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समितिको सल्लाहकार समेत हुनुहुन्छ। उहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी हाम्रो यस कार्यक्रमको सफलताको कामना गर्दै हङकङबाट साङदाङ्गेन वरुम साबा तुलक हाङ तुम्साज्यूले पनि सेवा गरिदिनु भएको थियो। उहाँ अहिले पनि यहाँ मैले देखिरहेको छु। उहाँले सयौँ बत्तीहरू बालेर हाम्रो सफलताको कामनासहित हाम्रो सेवा गरिदिनु भएको छ। उहाँ अहिले हात जोडेर बसिरहनु भएको मैले देखेको छु। उहाँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति हङकङको उपाध्यक्ष तथा किराँत साम्य माङ सेवा सभा र यक्पाङ्गेन पान्जुम्बो अर्थात् भनौँ राष्ट्रिय समिति हङकङको अध्यक्ष हुनुहुन्छ। उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी साउथ अस्ट्रेलियाबाट मङ्गल किराँती कोमसङजी अहिले यहाँ मैले देखिरहेको छु, उहाँहरूले पनि सेवा गरिदिनु भएको थियो। उहाँहरूको सेवालाई मैले अघि त्यति राम्रो देखाउन सकिनँ समय अभावको कारणले गर्दाखेरि। धन्यवाद मङ्गल किराँतीजी, उहाँले सेवाहरू भन्दै हुनुहुन्छ। उहाँलाई लगायत साउथ अस्ट्रेलियाका सम्पूर्ण किराँत भक्तजनहरूलाई हाम्रो तर्फबाट यो पूर्णिज आइफोन भनेपछि त्यहीँको हो, मैले देखिरहेको छु, धन्यवाद, उहाँहरूले देखाइरहनु भएको छ, म त्यसको लागि आभारी छु। र साउथ अस्ट्रेलियाका भक्तजनहरूलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी समयान्तरको कारण यहाँ हाम्रो अपराह्न, तर अमेरिकामा चाहिँ मध्यरात भएकोले गर्दाखेरि अमेरिकामा सेवा गर्न चाहँदा चाहँदै पनि त्यो टाइममा गर्न सक्नु भएन। तर तैपनि अमेरिकाबाट अध्यक्ष राजु इदिङको अघि आउनुभएको थियो, अहिले उहाँ गइसक्नु भएको छ। उहाँले मसँग बिदामारी माग्नु भएको थियो, उहाँ आउनुभयो, त्यसको लागि उहाँलाई पनि र समस्त अमेरिकावासी किराँत भक्तजनहरूलाई भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी भुटानबाट पनि हामीसँग जोडिनु भएको थियो, अहिले पनि हुनुहुन्छ जस्तो छ। उहाँहरूलाई पनि उहाँहरूको सेवा हामीले देख्न सकेनौँ, विशेष गरी इन्टरनेटको कारणले गर्दाखेरि, तैपनि उहाँहरू जोडिनु भयो। उहाँहरू सम्पूर्ण लगायत प्रतिनिधि लगायत सम्पूर्ण भुटानका किराँत धर्मावलम्बीहरूलाई भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामीले विश्वका विभिन्न ठाउँहरूबाट जोड्ने चाहना गर्दा गर्दै पनि, इच्छा गर्दा गर्दै पनि छोटो समयमा यो हाम्रो जुन कन्सेप्ट थियो अथवा भर्चुअली कनेक्टिङ किराँतको जुन कन्सेप्ट छ, यो हामीले ज्यादै छोटो समयमा सानो सीमित स्रोतहरूबाट हामीले सुरु गरेकोले गर्दाखेरि र छोटो समयको भएकोले गर्दाखेरि हामीले धेरैलाई सम्भवतः हामीले जोड्न सकेनौँ होला। त्यसको लागि सुरुमै हामी क्षमा माग्न चाहन्छौँ, किनकि हामीले ज्यादै छोटो समय हामीले यो तयारी गरेका छौँ। तर आगामी दिनमा हामी सबैलाई जोड्ने प्रयासमा रहनेछौँ, किनकि अबको हाम्रो अर्को एपिसोड भनेको यो पहिलो एपिसोड हो भने अबको अर्को एपिसोड यही 2077 साल पुस 4 गते नेपाली समयअनुसार 2 बजे किराँत धर्म तथा साहित्य उत्थान सङ्घको बारेमा हिजो, आज र भोलि भनेर शीर्षक राखेर किराँत धर्म तथा साहित्य उत्थान सङ्घको अध्यक्ष डकेन्द्र सिंह थेगिमज्यूलाई हामीले निमन्त्रणा दिइसकेका छौँ। अहिले केही बेरमा हामी फेसबुकबाट त्यो पनि उहाँको त्यो निमन्त्रणाको पोस्टर सार्वजनिक गर्नेछौँ। यो यहाँलाई जानकारी गराउँदै फेरि पनि म यो भर्चुअली कनेक्टिङ किराँतको उद्देश्य चाहिँ के रहेछ, किन यो गठन भयो भन्ने केहीलाई लागेको होला, अघि पनि मैले भने, फेरि पनि म एकचोटि दोहोऱ्याउन चाहन्छु। यो गठन गर्नुको उद्देश्य चाहिँ सही सूचना र विचार प्रवाह गर्न, कर्मकाण्डमा एकरूपता दिलाउन र हामीबीच आएको विभिन्न किसिमको आलोचनाहरूको खण्डन गर्न, आन्तरिक तथा बाह्य विवादलाई न्यूनीकरण गर्न, किराँत धर्म र सम्बद्ध विविध विषयहरूबारे विचार विमर्श गर्न र हामी बीचका विभिन्न व्यक्तित्वहरूको अनुभव र अनुभूति साटासाट गर्न र किराँत धर्मका केन्द्रीय नीतिहरू यथासक्दो चाँडो सर्वत्र पुर्याउन र किराँत धर्म सम्बद्ध विविध कार्यक्रमहरूलाई एकरूपता दिलाउन, किराँत सामाजिक मुन्दुम वाचनको उच्चारण र लयमा एकरूपता दिलाउन, किराँत धार्मिक चाडपर्वहरूको सही व्याख्या, विश्लेषण र एकरूपता दिलाउन, माङसेवा साम्लोको लयलाई बचाइराख्न, माङ इङ्गङ देववाणी र माङसेवा खाउन धर्मोपदेशलाई विश्वव्यापी गराउन, साथै किराँत धार्मिक पहिरन, यो अहिले मैले लगाइराखेको तागाबा र महिलाहरूले लाउने मेखलीको एकरूपता दिलाउन इत्यादि उद्देश्यहरूलाई राखेर हामीले भर्चुअली कनेक्टिङ किराँतको स्थापना गरेका छौँ। यसमा विश्वभरका किराँतीहरू जो कोही जोडिन सक्नुहुनेछ। यसमा कुनै किसिमको हाम्रो छेकबार छैन, कुनै किसिमको हामीले शर्तहरू राखेका छैनौँ। जो कोही पनि स्वच्छ मनले, गुरुले भन्नुभयो जस्तै, किराँत धर्मगुरु आत्मानन्द लिङ्देन सेङज्यूले भन्नुभयो जस्तै, सत्य चिताउनु माङले सधैँ पुरा गर्छ भने जस्तै सत्य चिताएर जो कोही आउनु भएमा यो भर्चुअली कनेक्टिङ किराँतमा यहाँहरू जोडिन सक्नुहुनेछ र हाम्रो कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। हाम्रो कार्य अघि पनि भने मैले भर्चुअली रूपमा विश्वभरका किराँतहरूलाई कनेक्ट गरिराख्नु भन्ने हो। र यति भन्दै म फेरि पनि यहाँहरूलाई केही बेर म माङ्सेबुङ देखाउँछु। यहाँहरूले देखिरहनु भएको छैन होला, मलाई मात्रै देख्नु भएको छ होला। म एकछिन माङ्सेबुङ देखाउन चाहन्छु। माङ्सेबुङबाट हामीलाई रिपोर्टिङ गरिरहनु हुने सुमन लाउतीजीलाई धेरै धेरै धन्यवाद। उहाँ रेडियो माङ्सेबुङको स्टेसन म्यानेजर पनि हुनुहुन्छ। बेलायतबाट रामकुमार थेवेजी, तपाईँको केही भन्नु छ? नत्र हामी अब अन्तिम अन्तिममा छौँ।
सबभन्दा पहिला नम्बर कुरो त हजुरले सबै भनिसक्नुभयो होइन, मोरले सबै भइसक्यो। तैपनि मेरो तर्फबाट संसारमा छरिएर बस्नुभएका सम्पूर्ण धर्मावलम्बीहरू, मित्रहरू, हामीले निमन्त्रणा गरेकोलाई स्वीकारेर उपस्थित भइदिनु भयो। यसमा एकदमै मेरो व्यक्तिगत तर्फबाट लगायत यो कनेक्टिङ किराँतको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कति दिन कति ठाउँमा हामीले टेलिफोन मार्फत पनि कुरा गरियो, रिक्वेस्ट गरियो। त्यो रिक्वेस्टलाई उहाँहरूले, हजुरहरूले सबैले आत्मसात गरेर आइदिनु भयो। अनि हाम्रो लक्ष्य भनेको धेरै लामो छ। यो लक्ष्यलाई हामीले पूर्ति गर्नको लागि हजुरहरूको साथ सहयोग चाहिन्छ, होइन? र यहाँ उपस्थित हुने मित्रहरू, हाम्रा आफन्तजनहरूले मात्रै उपस्थित भएर हामीलाई साथ सहयोग दिनुहोस् भन्ने होइन। यो भर्चुअल्ली कनेक्टिङ किरात हेरेर बस्नुभएका सम्पूर्ण किराँत समुदायले चाहिँ यस मिडिया भनौँ न, यसलाई चाहिँ अलिकति हजुरहरूले साथ सहयोग दिनको लागि म आग्रह गर्छु। हजुर।
धन्यवाद छ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष रामकुमार चिङथेपेज्यू। उहाँ चाहिँ यो भर्चुअली कनेक्टिङ किराँतको एउटा कन्सेप्ट डिजाइनर मध्ये एउटा प्रमुख व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि उहाँलाई केही कुरा राख्नको लागि मैले अनुरोध गरेँ र उहाँले धन्यवाद दिइसक्नु भएको छ। जुममा जो जोडिनुभयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी जसले यो फेसबुक लाइभ हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यो कार्यक्रम इन्टरनेटको अप्ठ्यारो परिस्थितिहरूलाई सामना गर्दै गर्दै भए पनि यहाँले हेरिदिनु भयो, यहाँले बुझिदिनु भयो, त्यसको लागि म धन्यवाद दिँदै म फेरि पनि भरे अर्को कार्यक्रमको लागि जोडिन पनि अनुरोध गर्छु। यद्यपि अर्को कार्यक्रममा अलिकति लाइटिङको हाम्रो समस्या हुनसक्छ होला, कम लाइटमा हुन्छ, किनकि अलिक साँझ परेकोले गर्दाखेरि कम लाइटमा त्यो हामीले माङ्गेना, गुरुको माङ्गेना नोमाङ्गेना जुन कार्यक्रम छ त्यसलाई देखाउनु पर्ने भएको छ र जे जस्तो अवस्था हुन्छ हामी देखाउने कोसिस गर्नेछौँ। त्यति भन्दै यहाँ आइदिनु भएकोमा, हेरिदिनु भएकोमा, यहाँहरूले हामीलाई साथ समर्थन दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई, शुभचिन्तकहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि पनि केही बेरपछि भेट्ने बाचासहित अहिले चाहिँ म बिदा हुन चाहन्छु। यस लाइभबाट यहाँहरूले बिदा दिनुहोस्। सेवारो, नमस्ते।